नमस्कार दर्शक महानुभावहरू, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गण्डकी अनलाइन टिभी च्यानल। दर्शक महानुभावहरू, आज तपाईहरूलाई एउटा रिपोर्ट देखाउन गइरहेको छौँ। हेर्नुहोला, ब्याकग्राउन्डमा तपाईहरू देखिरहनु भएको छ कि यी सबै देखिरहनुभएका मानिसहरू विदेशबाट घुम्न आएका टुरिस्टहरू हुन्। दर्शक महानुभावहरू, तपाईहरू देखिरहनु भएको छ, जो बोल्न सक्दैनन्, उनीहरू कान सुन्न सक्दैनन्, त्यसैले हातको इसारामा सबै चिजहरू गर्दैछन् उनीहरू। र उनीहरू चाइनाबाट आएका हुन्। आदरणीय दर्शक महानुभावहरू, चाइनाबाट तपाईहरू देखिरहनु भएको छ, उनीहरू हातको इसारामा आफ्नो बातचित गरिरहेका छन् र एकअर्कामा कुरा गरिरहेको देख्न सक्छौँ। उनीहरू चाइनाबाट मलेसिया घुम्न आएको टुरिस्टहरू हुन् र उनीहरू चाइनादेखि मलेसिया घुम्न आएको छ र उनीहरू आफ्नै संसारमा मस्त छ र एक अर्कामा अत्यन्तै बातचितहरू गरिरहेका छन्। मौखिक रूपमा बोल्न नसके पनि उनीहरू हस्त कलाको आधारमा, उनीहरू हातको इसारामा, अभिनयको आधारमा उनीहरू आफ्नो भावहरू व्यक्त गरिरहेको देख्न सक्छौँ। दर्शक महानुभावहरू, चाइनादेखि तपाईको मुख बोल्न नसक्ने, कान नसुन्नेहरू पनि घुम्न आउँदो रहेछन् भन्ने कुरो तपाईहरूले देख्नुभयो। आदरणीय दर्शक महानुभावहरू, उनीहरू संसार घुमिरहेको हुन्छ, मात्रै मुखले आवाज निकाल्न सक्दैनन्, तर संसार डुलिरहेका छन्। उनीहरू पढे लेखेका छन्, उनीहरू इन्टरनेट चलाउन जान्ने छन्, उनीहरू देश विदेश घुम्ने क्षमता राख्छन्, उनीहरू कमाउँछन् र आफ्नो खालको जिन्दगी जिउँछन्। दर्शक महानुभावहरू, तपाईहरू अहिले देखिरहनु भएको छ, हाम्रो नेपालको विकट विकट ठाउँमा रहेका अशिक्षित सभ्य मान्छेहरू पनि कति पछाडि छन्, तर विकसित देशमा एउटा बहिरा अनि अपाङ्गता भएका, बोल्न नसक्ने, कान नसुन्नेहरू पनि देश विदेश घुम्न सक्ने क्षमता बनाएका छन्, बनाइरहेका छन्। तपाईहरू देखिरहनु भएको छ, उनीहरू चाइनाबाट ठुलो सङ्ख्यामा आएका छन् र घुमिरहेका छन् र उनीहरू यसरी सपिङ पनि गर्छन्। दर्शक महानुभावहरू, उनीहरू हात हातमा चक्लेटको प्लास्टिक पनि देख्न सकिन्छ। उनीहरूले चक्लेट किनेका छन्। यति महँगो चक्लेट किन्ने क्षमता छ उनीहरूसँग। उनीहरू चक्लेट किन्न अहिले यहाँ आएको हो दर्शक महानुभावहरू, र मैले यो छोटो रिपोर्ट तयार पारेको हो। दर्शक महानुभावहरू, उनीहरू कमाउँछन्, मात्रै मुख बोल्न सक्दैन, कानले सुन्दैन, तथापि उनीहरूको इसारा अत्यन्तै शिक्षित छ। उनीहरू पढे लेखेका हुन्छन् र उनीहरू इन्टरनेट समेत चलाउँछन् र मलेसिया कति त प्राइभेट रूपमा पर्सनल्ली घुम्न पनि आएको हुन्छन् र उनीहरू इन्टरनेटको माध्यमबाट ग्र्याब पनि चलाउँछन् र म्याप हेरेर भनेको ठाउँमा उनीहरू पुग्छन्। मात्रै मुख बोल्न सक्दैन, अरूले बोलेको बुझ्दैन, सुन्दैन। उनीहरू हातको इसारामा चल्छन्, लेखापढी उनीहरू जानेको हुन्छ। दर्शक महानुभावहरू, उनीहरू पढ्न जानेको हुन्छ, लेख्न जानेको हुन्छ, तर मात्रै बोलेको सुन्दैन, अरूले बोलेको सुन्दैन। हेर्नुहोस्, उनीहरूको हात हातमा चक्लेट छ। उनीहरू यति महँगो चक्लेट किन्न पनि क्षमता राख्छन्, किनकि उनीहरू राम्रो आम्दानी गर्दछन्। तर नेपालको विकट ठाउँमा रहेका कतिपय यस्ता कान नसुन्ने अपाङ्गता भएकाहरू धेरै पछाडि छ। उनीहरू शिक्षित छैनन्। सपाङ्ग भएका त शिक्षित छैनन् भने अपाङ्गता भएकाहरू झन् पछाडि छन्। आदरणीय दर्शक महानुभावहरू, अहिलेलाई हामी तपाईहरू समक्ष ओझेल पर्न चाहन्छौँ र हामी यस्तै यस्तै नयाँ नयाँ विषयमा विभिन्न खालको रिपोर्टहरू प्रस्तुत गरिरहने नै छौँ। दर्शक महानुभावहरू, हाम्रो यस रिपोर्टलाई तपाईँको सेयर गर्न नभुल्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।